पाइको हाम्रो सेकेन्ड ट्युटोरियल भिडियोमा फेरि पनि स्वागत छ। यसमा चाहिँ मैले अब उसको के भन्दै थिएँ भने मैले अगाडिसम्म के कुरा गर्दै थिएँ भने मैले अर्को भिडियोमा म्याट्रिक्सहरू कन्क्याटिनेसन स्लाइसिङ गर्ने कुरा गर्छु भन्दै थिएँ होइन। अब त्यसमा म्याट्रिक्स कन्क्याटिनेसन र स्लाइसिङ बाहेक यसमा मैले चाहिँ अलिकति क्यारेक्टरको पनि राखेको छु। यसबाट चाहिँ हामीले क्यारेक्टर एडिटहरू पनि गर्न मिल्छ नम्पाईबाट चाहिँ होइन। यो चाहिँ अलिकति त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले क्यारेक्टर एडिट गर्न पनि सक्छौँ भनेर त्यसलाई पनि इम्पोर्ट गर्न खोज्दैछु मैले यो ट्युटोरियलमा। फर्स्टमा त एउटा म्याट्रिक्स बनाएर त्यसलाई कसरी स्लाइसिङ गर्छौँ त्यो हेरौँ होइन। स्लाइसिङ भनेको कुनै इलिमेन्ट झिक्ने हुनसक्छ, कुनै एउटा रेन्ज झिक्न सक्ने हुनसक्छ, एउटा कुनै स्पेसिफिक रो झिक्न सक्ने हुनसक्छ, कुनै स्पेसिफिक कोलम्सहरू झिक्न सक्ने हुनसक्छ होइन। अब त्यो चिजहरू कसरी गर्ने भनेर मैले सिकाउँछु। फर्स्टमा चाहिँ मसँग एउटा कुनै डाटा राख्छु होइन, np.arrange। मैले चाहिँ अब एउटा म्याट्रिक्स टाइप गरेर बस्दिनँ, सिधै अब 10 बाई 10 को म्याट्रिक्स सिधै मैले बनाइदिन्छु होइन। 1 टु कतिसम्म जानु पऱ्यो, 101 सम्म जानु पऱ्यो नि, 1 टु 100 सम्म जानु पऱ्यो भने स्टेप भनेको मैले 1मै जान्छु होइन। np.arrange गरेँ भने यसले मेरो एउटा 1देखि 100सम्मको म्याट्रिक्स बनाइदिन्छ होइन। तर मलाई 1देखि 100सम्म गएर मात्रै भएन, मलाई 10 बाई 10 को बनाउनु पर्ने छ भने के पनि गर्नु पऱ्यो, मैले यसलाई त रिसेप पनि गर्नु पऱ्यो नि होइन। रिसेप गर्नको लागि के भनेको थिएँ मैले, x dot reshape 10 by 10 गर्नु पऱ्यो नि होइन। मैले अब y equal to x dot reshape 10, 10 गऱ्यो भने 10 बाई 10 को म्याट्रिक्समा रिसेप भयो। किनभने मेरो यो दुईवटाको मल्टिप्लिकेसन भनेको माथिको मल्टिप्लिकेसन गर्दा जति भ्यालु आउँछ त्यो गर्दाखेरि मेरो एक्सको नम्बर अफ इलिमेन्टसँग इक्वल हुनुपर्छ भनेको थिएँ होइन। मैले यहाँनिर एनपी इम्पोर्ट त गरेँ, लाइब्रेरी इम्पोर्ट गर्न बिर्सेँ, इम्पोर्ट नम्पाई एज एनपी होइन। अब यसमा चाहिँ नम्पाई इम्पोर्ट गरिसकेपछि मैले अर्को गर्न खोजेको काम भनेको के भने अब यसलाई चाहिँ काम गर्नु पऱ्यो नि त होइन। काम कसरी गर्ने त? अब यसमा गर्न सक्ने काम भनेको मैले के गर्दैछु भने एउटा स्पेसिफिक रो निकाल्न खोज्दैछु मानौ। ओके, मैले एउटा स्पेसिफिक रो भनेको एक्स इक्वल टु, मैले सुरुमा यसलाई रन गरेर हेरौँ होइन। फर्स्टमा त रन नै गरेर हेरौँ अनि मात्रै क्लियर भइन्छ के हुँदैछ काम भनेर। फर्स्टमा मेरो एक्सलाई पनि हेरौँ, एक्समा के छ भने मेरो 1देखि 100सम्म डेटाहरू छ होइन। 1 1 2 3 4 5 6 7 8 हुँदै यो कन्टिन्युस 100सम्म गइरहेको छ होइन। वाइ भनेको मेरो के छ, 10 बाई 10 को म्याट्रिक्स बनेको छ, 1 2 3 1देखि 10सम्म, 11देखि 20सम्म, यसरी गर्दै मेरो 100सम्म 10 बाई 10 को म्याट्रिक्स बनेको छ वाइ भनेको छ होइन। साइज हेरौँ, विश्वास नलागे हामीले के गर्न सक्छौँ, x dot size गर्न सक्छौँ, सरी एक्स डट साइज गर्न सक्छौँ। यो गऱ्यो भने 100 नम्बर अफ इलिमेन्ट्स छ। एक्स डट सेप गऱ्यो भने हामीलाई अझै एसएचएपी सेप गऱ्यो भने हामीले के गर्न सक्छौँ, कति बाई कतिको भनेर हेर्न सक्छौँ होइन। 100 बाई 1 को म्याट्रिक्स हो, 100 कमा ब्ल्याङ्क छ भने 1 भन्ने बुझ्नु पऱ्यो होइन। एक्स डट सेप ओके। यो भनेको एउटा यो माथिको लिस्ट मात्रै भयो, तल सरी एउटा कलेक्सन मात्रै भयो भनौँ न, कलेक्सन मात्रै भयो। त्यो कलेक्सनलाई 2D म्याट्रिक्समा कन्भर्ट गर्यो रिसेपले होइन। अब हाम्रो त्यसपछि अर्को काम भनेको रिसेपले कन्भर्ट गरिसकेपछि हामीले सर्टेन रोजहरू कोलमहरू निकाल्नु पऱ्यो नि त होइन। मानौँ मैले यहाँनिरको यो छ होइन, मेरो 0 1 2, मैले कुनै एउटा सेकेन्ड कोलमको सबै कोलमको डाटा र रो चाहिँ सेकेन्ड निकाल्न पऱ्यो भने के गर्नु पऱ्यो, फर्स्ट भनेको जहिले पनि मेरो के हुन्छ, अब जेड इक्वल टु गर्छु, जेड इक्वल टु वाइको के गर्छु अल होइन, वाइको सेकेन्ड रोको अल कोलम्स होइन। फर्स्टको भनेको रो हुन्छ, फर्स्टको भनेको रो हुन्छ, कोलनलाई हामीले अलले रिप्रेजेन्ट गर्नु पऱ्यो भने कोलनले रिप्रेजेन्ट गर्छौँ होइन। टूलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने कोलमले गर्छौँ। यदि अगाडि पछाडि केही डाटा नराखिकन कोलन मात्रै राख्यौँ भने त्यसले चाहिँ अल भन्ने रिप्रेजेन्ट गर्छ। अब जेटले के आउँछ त्यसलाई हेरौँ होइन, जेटले के डिस्प्ले गर्छ। यसमा जेट भनेको 21 22 23 भयो, जुन मैले अघि भनेको थिएँ होइन। मेरो यहाँ माथिको 0 1 2 भनेपछि यो आउनु पऱ्यो नि त मेरो जेटमा त होइन, किनभने मैले सेकेन्ड रोको 0 1 2 भनेको थर्ड रोको अल कोलम्स भनेको थिएँ नि होइन, थर्ड रोको अल कोलम्स आयो नि यहाँनिर होइन। जेटमा हामीले हेर्न सक्छौँ थर्ड रोको अल कोलम्स आयो। अब त्यो भइसकेपछि अर्को भनेको मैले गर्न सक्ने के छ भने त्यसै गरी मैले एउटा कोलममा पनि, यसले त रो सबै निकाल्ने भयो, कोलममा पनि मैले सबै निकाल्न सक्छु भने मैले यसलाई फेरि जेड इक्वल टु के गर्छु, Z equal to all columns of के अरे all rows of second column third column भनौँ होइन। अल कोलम्स अल रोज भनेको फर्स्टको भनेको रो भयो, सेकेन्डको भनेको कोलम भयो नि होइन। यसलाई मैले अब यहाँनिर जेड इन्टर गरेँ भने अल के भयो, 3 13 23 आइरहेको छ नि होइन। 3 13 23 आइरहेको छ भने 3 13 23 यो आयो नि। सबै कोलम चाहिँ हाम्रो 2, रो चाहिँ सबै, कोलम चाहिँ हाम्रो 2 आयो नि होइन। 1 3 13 यसरी आयो नि। हो, यति मात्रै हो यसमा बुझ्न पर्ने होइन। त्यसपछि भनेको यसलाई अल गर्यो। अब स्पेसिफिक कुनै एउटा डाटा मात्रै निकाल्नु पऱ्यो भने सपोज मलाई 2, 2 को डाटा निकाल्नु पऱ्यो होइन, 2, 2 को डाटा निकाल्नु पऱ्यो भने 2 र 2 को एलिमेन्ट कति छ, रो 2मा जाँदा अनि कोलम 2मा जाँदा। अब हेरौँ यहाँनिर यो भनेको 23 छ अरे। अब यसमा फेरि हेरौँ होइन, रो 2मा जाँदा 0 1 2 अनि 1 2 गर्दाखेरि यो डाटा हो नि हाम्रो 0 1 2 0 1 2 गर्दाखेरि यो एम बाई एन भनेको मेरो कति भयो, एम कमा एन भनेको 23 डाटा भयो। यसले 23 नै हाम्रो डिस्प्ले गरिरहेको छ, राइट छ होइन, यसमा पनि कुनै प्रब्लम छैन। अब सर्टेन रेन्ज निकाल्ने, मैले कुनै एउटा रेन्ज निकाल्न पऱ्यो होइन, जेड भनेको कोलममा पनि एउटा सर्टेन रेन्ज दिनु पऱ्यो, 3 to 6 भनेको 3 to 5 सम्म, 3 4 5 तिनवटा, अनि यसको भनेको 7 to 9 गरौँ होइन, 7 to 7 8 9 3 4 5 7 8 9 निकाल्छु भने मैले जहिले पनि +1 सम्म जानुपर्छ लास्टको भनेर पहिल्यैदेखि भन्दै आएको छु होइन। यसमा चाहिँ के गर्नु पऱ्यो भने अब यसमा मैले इन्टर रन गरेँ भने यसले के गर्छ, मेरो कोड रन गरिदियो। अब यसलाई मैले जेड गरेँ भने यसले मलाई एउटा सर्टेन रेन्ज दिने भयो, 38 39 40, यहाँनिर हेरौँ 38 39 40, 38 39 40, यहाँको डाटा रेन्ज दिइरहेको छ नि होइन, यहाँको योभन्दा तलको भनेको कोलम भनेको 3 देखि 6 सम्म, 0 1 2 3 देखि 3 यो भयो 4 5 6 38 48 यो तलको डाटा आयो। त्यसरी 7 to 10 column चाहिँ कहाँदेखि 7 देखि 10 सम्म, 0 1 2 3 4 5 6 7 भयो नि होइन, 7 देखि 10 सम्मको। अब यहाँनिरको कति डाटा कट गरेर दिनुपर्ने हो उसले यो डाटा निकालेर दिन्छ। यसरी हामीले एउटा रेन्ज डिफाइन गरेर पनि हामीले डाटा निकाल्न सक्छौँ होइन। फेरि यसलाई सजिलो छ, धेरै नझुक्यौँ। फर्स्टको भनेको हाम्रो रो हुन्छ, रो सेकेन्ड भनेको कोलम हुन्छ, अनि यो कलन भनेको चाहिँ हाम्रो 2 भन्ने जस्तो 3 to 6, रो चाहिँ 3 to 6, column चाहिँ 7 to 10। यदि हामीले यहाँनिर डाटा राखेन भने रो चाहिँ सबै, कोलम चाहिँ 7 देखि 10 सम्म। यसलाई पनि रन गरेर हेरौँ होइन। अब यसमा मैले फेरि जेड इन्टर गरेँ भने रो चाहिँ सबै होइन, रो चाहिँ सबै 7 8 9 कुन गरे 7 8 9 आउनु पऱ्यो नि त होइन, 7 8 9 सम्म आयो होइन, 10वटा छ हाम्रो रोहरू। यसरी नै अब हामीले गर्ने चाहिँ होइन, डाटाहरू कुनै पनि एक्सपोर्ट गर्न पऱ्यो भने म्याट्रिक्सको एलिमेन्टहरू निकालेर नयाँ म्याट्रिक्स बनाउनु पऱ्यो भने त्यो बेला चाहिँ हामीले यसरी काम गर्न सक्छौँ। अब कन्क्याटिनेसनको कामहरू पनि हुनसक्छ होइन। यहाँनिर मेरो 1 देखि 100 सम्म थियो होइन। अब यसमा चाहिँ अलिकति यो डाटा धेरै हुन्छ, मैले यसमा चाहिँ कति गरेँ 10 गरौँ होइन। 10 गऱ्यो भने 1 देखि 17 गरौँ नि त होइन, 17 गरौँ, 16 सम्मको हुन्छ, 4 बाई 4 को स्क्वायर म्याट्रिक्स नै बन्छ, हामीलाई हेर्न सजिलो हुन्छ, 4 बाई 4 को म्याट्रिक्स बन्छ होइन। त्यसै गरी अब यो 4 बाई 4 को म्याट्रिक्स बन्छ भने होइन, हामीले के गर्न सकिन्छ त, कन्क्याटिनेसन गर्न पऱ्यो भने दुईवटा म्याट्रिक्स इक्वल म्याट्रिक्स छ, 4 बाई 4 को अर्को पनि म्याट्रिक्स छ भने मैले के गर्छु यहाँनिर 17 भनेपछि 1 देखि 16 सम्म गएँ, 16 देखि मैले कतिसम्म जानु पऱ्यो, 0 सम्म जानु पऱ्यो होइन। वाइ भनेको np dot arrange 16बाट स्टार्ट गरेर 1 सम्म जानु पऱ्यो भने म 0 सम्म जानु पऱ्यो नि होइन, कमा -1मा, किनभने म तलतिर आउँदैछु भने तलतिर जाँदा सेकेन्ड लास्ट डाटासम्म मात्रै रिड गर्छ भनेपछि यसले गर्ने लास्ट डाटा भनेको n+1 सम्म जानुपर्छ। रिभर्स अर्डरमा आउँदा n+1 भनेको हाम्रो नम्बर भनेको 0तिर जानु पऱ्यो नि त होइन, रिभर्समा आउँदैछु 1मा पुगिसकेपछि त म तलतिर झर्नु पऱ्यो भनेपछि यो तरिका मात्रै हो। 16 देखि 0 सम्म भनेपछि एक्स पनि त्यही म्याट्रिक्स हो, वाइ पनि त्यही म्याट्रिक्स हो, तर एक्स भनेको 1 देखि उता जान्छ। यसलाई रन गरेर हेर नझुक्क्यौँ होइन, यो रन भयो होइन। एक्स भनेको 4 बाई 4 को म्याट्रिक्स कतिको अहिले के भयो, 4 बाई 4 को म्याट्रिक्स बनाएको छैन मैले होइन। यसलाई चाहिँ मैले के गर्छु भने क्यापिटल एक्समा स्टोर गर्छु यसलाई, x dot reshape 4, 4 गऱ्यो भने यो रिसेप भयो। त्यसै गरी यो पनि क्यापिटल why भनेको small y dot reshape 4, 4 यो गऱ्यो भने मेरो 4 बाई 4 को दुईवटा म्याट्रिक्स बन्यो होइन। यसलाई मैले के गर्छु, ओके रन भयो। अब यसमा मैले क्यापिटल एक्स र क्यापिटल वाइमा छ मेरो डाटा होइन। क्यापिटल एक्स भनेको 1 देखि 16 सम्म 4 बाई 4, क्यापिटल why भनेको 16 देखि 1 सम्म 4 बाई 4 होइन, 16 देखि 1 सम्म 4 बाई 4, उल्टो म्याट्रिक्स मात्रै हो, यसको स्टार्टबाट यसको इन्ड हुन्छ, यसको इन्डबाट यसको स्टार्ट हुन्छ, त्यति मात्रै हो होइन। अब यसपछि चाहिँ मैले गर्ने काम के हो भने, अब यसपछि मैले के काम गर्न मिल्छ भन्ने कुरामा चाहिँ हेर्नुपर्दा मैले यसबाट गर्न मिल्ने कामहरू भने चाहिँ कन्क्याटिनेसन गर्नको लागि रो वाइज र कोलम वाइज काम गर्न सक्छु। रो वाइज काम कसरी गर्छु भने फङ्सन त त्यही छ हाम्रो एनपी डट नै हो होइन। अब यसलाई चाहिँ मैले जेड इक्वल टु गर्छु np dot concatenate। अब कन्क्याटिनेट कुन कुनलाई गर्ने हो होइन, त्यो चाहिँ हामीले खोज्नुपर्छ।
एक्स र वाइलाई गर्ने हो नि होइन, क्यापिटल एक्स र क्यापिटल वाइलाई कन्क्याटिनेट गर्ने हो। क्यापिटल एक्स पनि 4x4, capital Y पनि 4x4 हो। यो दुइटालाई कन्क्याटिनेट गऱ्यो भने डिफल्ट कस्तो लिन्छ हेरौँ होइन। डिफल्ट केही डिफाइन गरेन भने यसले रो वाइज डिफल्ट लिन्छ अलि। ओके, यसमा के भन्यो, कन्क्याटिनेट अनि इन्टिजर स्केलर लाइन 6 ARANGE, हाम्रो यो त भइसकेको छ त, के आयो यसमा, comma axis equal to 0। एकचोटि यसलाई रन गरेर हेरौँ। ओके, यहाँनिर के एरर छ, मैले एकैछिन यो भिडियोलाई पज गरेर हेर्छु। यसमा मेरो माइनर एरर भनेको यो भनेको मेरो फर्स्टको ब्राकेट प्यारेन्थेसिस भनेको यो स्टार्टको प्यारेन्थेसिस भनेको मेरो के थियो भने फङ्सनको लागि जुन चाहिँ हाम्रो एनपीको लागि थियो त्यो भित्र पनि मैले मल्टिपल भ्यालुजहरू राख्छु भने x comma x n by n त्यस्तो खालको डाटाहरू राख्छु भने त्यसभित्र पनि मैले के गर्छु एक्स कमा why राख्नुपर्छ। यदि यो एक्सिस इक्वल टु 0 गरिनँ भने यसले डिफल्ट एक्सिस इक्वल टु 0 लिन्छ। यसलाई रन गरेर हेरौँ, अब रन हुन्छ होला होइन। अब रन भयो होइन। अब यसलाई रन भयो भने मैले यहाँनिर जेट इन्टर गरेर हेरेँ भने मेरो डाटा के आउँछ त भन्दाखेरि यसले के गर्यो, रोको तल रो नै राखिदियो होइन। भनेको एउटा म्याट्रिक्स एएक्स भन्नेको तल वाइ भन्ने म्याट्रिक्सलाई जोडिदियो। यहाँदेखि 16सम्म एक्स भन्ने म्याट्रिक्स थियो, त्यसको तल वाइ भन्ने म्याट्रिक्सलाई ल्याएर जोडिदियो होइन। किनभने मेरो म्याट्रिक्स why भनेको 16देखि 1सम्म थियो, स्टार्ट भएर 16बाट स्टार्ट भएर 1सम्म झरेको थियो, यसको तल लगाएर राखिदियो। डिफल्ट भनेको एक्सिस इक्वल टु 0 दिन्छ। यदि हामीले रो अनुसार काम गर्छौँ, रोको तल रो जोड्ने भने एक्सिस इक्वल टु 0 गर्ने, AXIS equal to 0 गर्ने, यो गर्दा पनि सेम रिजल्ट आउँछ। डिफल्ट चाहिँ यसले यो लिन्छ होइन। अब यसलाई फेरि मैले जेट इन्टर गरेँ भने त्यही रिजल्ट नै दिन्छ यसले। यदि रोको तल रो राख्छौँ भने हामीले एक्सिस इक्वल टु 0 गर्न पऱ्यो। रोको तल रो राखेर कन्क्याटिनेट गर्छौँ भने दुईवटा म्याट्रिक्स त जोड्न सकिन्छ, यो म्याट्रिक्स यतापट्टि राखेर जोड्ने कि यतापट्टि राखेर जोड्ने भन्ने कुरा हुन्छ नि त होइन। रोको तल रो राखेर जोड्छु भने त्यो भनेको मेरो म्याट्रिक्स केमा हुन्छ, रो वाइज अपरेसन हुन्छ। यसमा एक्सिस इक्वल टु 1 गऱ्यो भने कोलम वाइज अपरेसन हुन्छ। अब यसमा हेर्न सक्छौँ हामीले होइन, मेरो कोलम वाइज अपरेसन भयो। यसलाई फेरि मैले जेट इन्टर गरेँ भने यो हेर्न सक्छु मैले यहाँनिर 1देखि 16सम्म मेरो के थियो, रो यहाँसम्म मेरो के थियो, यहाँसम्म एउटा म्याट्रिक्स थियो, योभन्दा अगाडि अर्को म्याट्रिक्स थियो। दुईवटालाई चाहिँ के गर्यो, कोलम टु कोलममा राखिदियो नि त होइन, कोलम वाइज अपरेसन गर्यो। यो भनेको 0 र 1को भनेको त्यो भयो। अब त्यसै गरी अर्को छ हामीसँग कन्क्याटिनेसन पछि ट्रिगोनोमेट्रिक अपरेसनहरू हुन्छ होइन। अर्को भनेको यसमा कन्क्याटिनेटको पनि सक्यो, त्यसपछि भनेको ट्रिगोनोमेट्रिक अपरेसन। अब यसमा चाहिँ के गर्ने भने ट्रिगोनोमेट्रिक अपरेसनमा भने चाहिँ एनपी साइन कस टेन कस साइनहरू हुनसक्छ होइन। अब इन्भर्स भयो भने ए साइन हुन्छ, ए साइन हुन्छ, ए टेन हुन्छ, त्यस्तै हुन्छ होइन। अब यसमा चाहिँ मैले फर्स्टमा के गर्छु भने मैले एक्स भनेको एउटा कुनै भेरिएबल बनाउँछु। यसमा चाहिँ एक्स भनेको एउटा एनपी डट एरे बनाउँछु होइन। त्यसभित्र चाहिँ मैले के गर्छु, एउटा लिस्ट बनाउँछु। 1 1 नबनाउँ, 0 0 30 60 90 120, सरी 120 150 र 180को होइन। एक जिरो एङ्गल 0 डिग्रीदेखि लास्टको हाम्रो 180 डिग्रीसम्मको कति आउँछ रिजल्ट भनेर हेर्न खोज्दैछु होइन। यसमा मैले बुझ्नुपर्ने कुरा छ भने एनपी र रेडियन्सको कुरा के सरी डिग्री र रेडियन्सको कुराहरू बुझ्नुपर्छ हामीले चाहिँ होइन। यसलाई मैले फर्स्टमा के गर्छु भने वाइ भन्ने एउटा म्याट्रिक्स बनाउँछु, त्यसमा चाहिँ एनपी डट साइन, साइनको लागि साइन मात्रै हान्ने, त्यसपछि भने के गर्ने एक्स गर्ने। यो गरेर मैले रिजल्टलाई रन गरेर हेर्छु एकचोटि होइन। हरेक इलिमेन्टमा उसले साइनले मल्टिप्लाई गर्छ। यसमा मैले वाइलाई इन्टर गरेँ होइन, मेरो रिजल्ट के आयो भनेर हेर्नको लागि हरेकमा के गयो, साइन 0 भनेको 0, साइन 30 भनेको -0.988 हो त होइन। यो त मेरो डिग्रीमा होला एङ्गल होइन, यो एङ्गल त मेरो डिग्रीमा हो भने अब यसमा चाहिँ के गर्नु पऱ्यो भने मैले त्यो डाटालाई त रेडियनमा कन्भर्ट गर्नु पऱ्यो। यो भनेको जहिले पनि रेडियनमा हुन्छ। यो भ्यालु भनेको एक्स त मेरो अहिले डिग्रीमा छ नि होइन, डिग्रीमा छ, तर हाम्रो फङ्सनले जहिले पनि रेडियनमा लिन्छ। त्यो भएकोले गर्दाखेरि हामीले डिग्रीलाई फर्स्टमा रेडियनमा कन्भर्ट गरेँ अनि बल्ल डिग्रीमा काम गर्ने होइन। अब मैले के गर्छु भने एक्सलाई capital X equal to x by 180 गर्छु होइन। 180 गरेपछि यो केमा जान्छ, रेडियनमा जान्छ नि होइन, 180ले डिभाइड गऱ्यो भने। अब यो गरिसकेपछि मैले यहाँनिर तल चाहिँ के गर्छु, क्यापिटल एक्स बनाइदिन्छु। अब के गर्यो, यसलाई भनेको मैले रेडियनमा कन्भर्ट गरेँ अनि रेडियनलाई चाहिँ ल्याएर इम्पोर्ट गर्ने यसमा। अब रन गरेर हेरौँ होइन। अब रन गरेर हेरिसकेपछि यसमा मैले फेरि एक्स वाइलाई रन गरेर हेरेँ भने के गर्छ यसले भन्दाखेरि यसले के गर्यो, 0 30 भनेको 1/2 होइन। अझै पनि यसमा के प्रब्लम छ, रेडियनलाई डिग्रीमा कन्भर्ट गर्न एक्स बाई 180 गऱ्यो भने त्यो रेडियनमा गयो होइन। अनि त्यसलाई फेरि साइनमा लग्यो। एकैछिन मैले यसलाई भिडियो ओके, यसमा मेरो सानो एउटा एरर भने के भयो भने मैले यहाँनिर पाई छोडेको रहेछ होइन। एन पाई बाई 180 हो नि त होइन, रेडियनमा कन्भर्ट गर्ने। एक्स भनेको मेरो डिग्री भयो, अनि पाईले मल्टिप्लाई गर्नु भने x into pi divided by 180 हो। एनपी डट पाई भनेको मेरो पाई हो होइन। एनपी डट पाई भनेको पाईको भ्यालु हुन्छ, डिभाइडेड बाई 180 गऱ्यो भने त्यसको हाम्रो 180मा आउँछ नि त होइन। अब यो चाहिँ रेडियनमा आउँछ। अब यो गरेर रन गऱ्यो भने चाहिँ के हुन्छ, मेरो रन हुन्छ यो प्रोग्राम होइन। यो रन भइसकेपछि ओके, रन भइसक्यो। अब यसमा मैले why enter गरेँ भने फर्स्टमा मेरो साइन जिरो, साइन जिरो भनेको जिरो होइन, पावरमा जिरो छ जिरो। साइन 30 भनेको 0.5, पावर 10को पावर -1 छ। त्यसै गरी यो भनेको 0.866 भनेको √3/2, यो भनेको त्यसपछि साइन 90 भनेको 1, त्यसरी नै जान्छ हाम्रो। अनि प्रोसेस भनेको त्यही भइहाल्यो होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, साइन अपरेसनहरू पनि हामीले गर्न सक्छौँ, इजिली गर्न सक्छौँ यसमा होइन। ट्रिगोनोमेट्रिक अपरेसन यसमा साइन कस कोसाइन टेन जेसुकै भए पनि अब भनेको हामीले त्यसपछि रेडियनमा छ भने डिग्रीमा लानको लागि त हामीलाई के भन्नु पर्दैन होइन। जति पनि यहाँनिर भित्र काम गर्नुपर्दा साइनको भित्र भनेको जुन पनि एङ्गल आउँछ त्यसलाई चाहिँ पहिले हामीले रेडियनमा कन्भर्ट गरेको हुनुपर्छ। यदि त्यो हामीले रेडियनमा कन्भर्ट गरेन भने त्यो डाटा चाहिँ त्यसमा एरर देखाउँछ होइन, भनेको एकुरेट रिजल्ट हामीले पाउन सक्दैनौँ। किनभने हाम्रो हरेक फङ्सनले रेडियनमा बसेर काम गर्छ। रेडियनमा बसेर काम गर्दा गर्दै हामीले डिग्री छिराइदियो भने त रङ डाटा एन्सर आउटपुट त रङ दिने भयो नि त होइन। जे चाहिन्छ त्यही दिने हो। साइनले डिग्री रेडियनमा लिन्छ, फर्स्टमै रेडियनमा कन्भर्ट गर्ने, त्यसपछि रेडियनलाई मात्रै साइनभित्र छिराउने, यति चाहिँ बुझ्नु पऱ्यो। अब ट्रिगोनोमेट्रिक अपरेसनमा साइन कोसाइन अब जेसुकै गरे पनि त्यही हो होइन। अब यसको इन्भर्स गर्ने भने पनि त्यही हो, एक साइनको ठाउँमा ए साइन हुन्छ, त्यति मात्रै, अरू केही पनि फरक छैन होइन। अब जस्तो भन्न खोजेको के भने मेरो यहाँनिर साइनको ठाउँमा अब साइन जिरो भनेको ए साइन एक्स गऱ्यो भने यसलाई साइन इन्भर्स एक्स गरिदिन्छ। जति पनि यहाँ एक्सको भ्यालु छ साइन इन्भर्समा गरिदिन्छ, यो भ्यालु त 1 भन्दा सानो हुनुपर्छ होइन। यसमा चाहिँ अब त्यही हो, क्या कम्प्युटेसन एक्सको यो म्याट्रिक्सको बनाउँ आफैले होइन, त्यसपछि यो गरौँ, त्यो असाइनमेन्ट जस्तै होमवर्कमै भयो भने चाहिँ आफै गर्नु यो चाहिँ होइन। Sine cos cosine, sine cos टेनमा सेम हो होइन। त्यसै गरी अब अरू हामीसँग छ sine inverse cosine cosine inverse, त्यसपछि भनेको ट्यान इन्भर्सको लागि ए अगाडि ए राख्यो, ए राखेपछि इन्भर्स हुन्छ। अनि अब वान बाई गऱ्यो भने त हामीलाई थाहा छ त्यसो कसेक सेक कटमा लैजान त वान बाई गरेपछि अटोमेटिक गइहाल्छ, त्यसमा कुनै प्रब्लम छैन होइन। त्यो भइसकेपछि अब हामीसँग अर्को छ, हामी यसैमा छौँ होइन। त्यसपछि मैले सिकाउने अर्को भनेको कन्क्याटिनेसन पनि सक्यो। अब क्यारेक्टर अपरेसनको कुरा गरौँ होइन। ट्रिगोनोमेट्रिक पनि अपरेसन पनि सक्यो। त्यसपछि भनेको क्यारेक्टर कुनै अब कहिलेकाहीँ हामीले काम गर्दाखेरि स्ट्रिङमा काम गर्नुपर्ने हुनसक्छ होइन। स्ट्रिङ पनि नम्पाईले एकदम इजिली ह्यान्डल गरिदिन्छ स्ट्रिङलाई होइन। त्यही भएर स्ट्रिङको अपरेसनहरू गर्नु पऱ्यो भने चाहिँ अरूभन्दा पनि नम्पाई युज गर्ने एकदमै सजिलो छ नम्पाईमा होइन। अब स्ट्रिङ अपरेसनमा सपोज मेरो नाम छ होला, नेम होला होइन। मेरो नाम भनेको स्ट्रिङलाई जहिले पनि उसमा राखिन्छ होइन, यो डबल इन्भर्टेड कमा अथवा सिङ्गलको उसमा राख्दा हुन्छ, त्यसको भित्र राख्ने होइन। त्यसपछि भनेको सरनेम भनेर एसएन इक्वल टु लेख्छु, त्यसको नाम मेरो जे छ मेरो सरनेम त्यो लेख्छु होइन। यो पनि एस ब्लकमै लेख्छु। अब यो गरिसकेपछि मेरो नेम र सरनेम त भयो नि त होइन। अब यो स्ट्रिङलाई मैले के गर्न मिल्छ, स्ट्रिङलाई दुईवटा स्ट्रिङलाई जोड्न मिल्छ होइन, जोड्न मिल्छ मिल्दैन हेरौँ होइन। यसमा नेम अर्को ल फुल नेम भनेर फुल इक्वल टु मैले राख्छु नेम प्लस एसएन। सिम्पल यति गर्दा नि कन्क्याटिनेसन चाहिँ हुनुपर्छ होइन। तर यो चाहिँ हाम्रो उसको नम्पाईको फङ्सन चाहिँ होइन यो चाहिँ होइन। यसलाई मैले के गर्छु फुल भनेर, सरी एफ भयो यहाँनिर, एफयुएलएल फुल गऱ्यो भने होइन, यहाँनिर के भयो कन्क्याटिनेसन गरिदियो नि होइन। मेरो दुईवटा टेक्स्टलाई कन्क्याटिनेसन गरिदियो। यो भनेको चाहिँ पाइथनको सिम्पल रुल मात्रै भयो। तर नम्पाई युज गर्ने हो भने चाहिँ हाम्रो के छ भने full equal to NP dot character, क्यारेक्टरमा काम गर्छौँ भने क्यारेक्टर गर्ने, त्यसपछि कन्क्याटिनेसन गर्ने भने एड गर्ने, के के कन्क्याटिनेट गर्ने, नेम कमा एसएन गर्ने। अब यसलाई रन गरिदियो भने मेरो सेम रिजल्ट नै डिस्प्ले गर्छ। यसले रन भयो। यसलाई मैले फुल इन्टर गरेँ भने यसले पनि मेरो के गरिदियो कन्क्याटिनेसन गरेर सन्तोष कटुवाल भनेर यसमा यसरी नाम डिस्प्ले गरिदियो होइन। अब यो भनेको एउटा तरिका भयो। अब त्यसपछि कन्क्याटिनेसन पछि हामीले कुनै क्यारेक्टरहरू एड गर्नु पऱ्यो होइन। सब एडको काम त भइहाल्यो। त्यसपछि भनेको लोवर अप्पर केस पनि त गर्नुपर्छ नि होइन। मलाई सपोज एउटा कुनै यो नाममा जे छ यो सबैलाई लोवर केस गर्नु पऱ्यो मानौँ होइन। त्यो लोवर केस गर्नु पऱ्यो भने के गर्ने, एडिट भनेर ल एउटा केही राख्नु भने ल एक्सैमा स्टोर गर्छु मैले त्यसलाई। एक्स भनेको एनपी डट क्यारेक्टर, क्यारेक्टरमा काम गर्दैछु।
क्यारेक्टरमा के गर्दैछु, लोवरको काम गर्दैछु। लोवर केलाई गर्छु, नेमलाई सबैलाई लोवर गर्छु। रन गरौँ एकचोटि, रन भयो होइन। अब यो रन भइसकेपछि के देख्न सक्छु मैले यहाँनिर भने एक्सलाई इन्टर गरेँ भने मेरो हरेक मेरो क्यारेक्टरहरू केमा भयो, स्मलमा आयो नि होइन। मेरो एस त यहाँनिर ब्लक थियो, क्यापिटल थियो, त्यो पनि स्मलमा आयो होइन। अब त्यसै गरी मैले यसमा एनपी डट क्यारेक्टर अप्पर गरेँ भने, युपिपिआर अप्पर गरेँ भने सबैलाई के गर्छ यसले, क्यापिटल लेटरमा कन्भर्ट गरिदिन्छ यसले। अब त्यसपछि भनेको यहाँनिर एक्स इन्टर गरेँ भने सबैलाई के गरिदियो, क्यापिटल लेटरमा कन्भर्ट गरिदियो होइन। त्यसै गरी छ अर्को भनेको हाम्रो एउटा कुनै वर्ड राखौँ होइन, हाम्रो एउटा कुनै सेन्टेन्स छ, ल एउटा कुनै टेक्स्टै भनेर राखेँ होइन। टेक्स्ट भनेको Buddha was born in Nepal भनेर राखेँ होइन। यसमा मैले यो Buddha was born in Nepal भनेर राखेँ भने अब यो टेक्स्टमा चाहिँ मलाई के गर्नु पऱ्यो भने स्प्लिट गर्न पऱ्यो भने, यो टेक्स्टलाई स्प्लिट गर्न पऱ्यो भने भन्न खोजेको कस्तो भने सेन्टेन्स भयो, सेन्टेन्सलाई टेक्स्टमा स्प्लिट गर्न पऱ्यो भने अब लिस्ट भनेको मैले एलएसटी भनेर लिस्टलाई देखाएँ होइन। लिस्ट चाहिँ के भन्नु पऱ्यो, एनपी डट, सरी मैले ब्राकेट थिचेको कताबाट, एनपी डट के गर्नु पऱ्यो, क्यारेक्टरमा काम गर्दैछु, क्यारेक्टरमा अनि स्प्लिट गर्नु पऱ्यो नि होइन। स्प्लिट केलाई गर्ने, टेक्स्टलाई स्प्लिट गर्ने। यसलाई रन गरौँ, ओके रन भइसक्यो होइन। यो रन भइसक्यो भने अब एलएसटी इन्टर गऱ्यो भने मैले के गर्न सक्छु, मेरो टेक्स्टहरू केमा गरिदियो, बुद्धलाई छुट्टै राखिदियो, वाज छुट्टै राख्यो, बन छुट्टै राख्यो, इन छुट्टै राख्यो, हरेक टेक्स्टलाई के गर्यो यसले लिस्टमा कन्भर्ट गरिदियो नि होइन, लिस्टमा कन्भर्ट गरिदियो। अब त्यो गरिसकेपछि मेरो टेक्स्टहरू त सबै लिस्टमा गइसक्यो। अब त्यो गइसकेपछि मैले यो पछि युज गर्न सक्छु वर्डलाई नै। मैले एउटा लिस्ट बनाएँ, त्यो लिस्टबाट मैले पछि कुनै अब टाइटलहरू बनाउनु पऱ्यो मानौँ कुनै चिजको होइन, त्यो बेला मैले बुद्ध भन्ने एउटा टाइटल बनाउनु पर्ला, वाज भन्ने अर्को टाइटल बनाउनु पर्ला, जेसुकै होस्। यसलाई चाहिँ के गरिदियो, इलिमेन्ट वाइज यसले ब्रेक गरिदियो। एउटा लिस्टमा बुद्ध भन्ने एउटा इलिमेन्ट हो, वाज भन्ने एउटा इलिमेन्ट हो, बन भन्ने एउटा इलिमेन्ट हो, त्यही मात्रै होइन। अब मलाई यसमा कुनै एउटा टेक्स्ट रिप्लेस गर्न पऱ्यो होइन, रिप्लेस यहाँनिर डट रिप्लेस गर्ने, टेक्स्ट त्यही टेक्स्ट नै हो, टेक्स्टमा केलाई गर्ने, वाजलाई विल गरौँ होइन, सरी यसलाई टेक्स्ट छ, यसलाई वाजलाई विलले कन्भर्ट गरौँ मानौँ अहिले होइन। अब यसलाई मैले रन गरेँ भने यो पनि रन चाहिँ हुनु पऱ्यो होइन, रन भयो। अब यसमा हेरौँ, एलएसटी इन्टर गरेँ भने यसले के दिन्छ, Buddha will born in Nepal भनेर दियो नि होइन। भित्र टेक्स्टभित्र पनि यसले काम गर्न सक्छ। यसको काम भनेको चाहिँ त्यो भएर यसलाई चाहिँ यो ह्यान्डल गर्न चाहिँ एकदमै सजिलो छ। टेक्स्ट ह्यान्डल गर्न, टेक्स्टहरू अपडेट गर्न, एडिट गर्नको लागि हाम्रो नम्पाईले एकदमै फेसिलिटेट गर्छ यो चिजहरूलाई चाहिँ होइन, सजिलो पनि बनाउँछ यसलाई। अरू भनेको अब यसमा नम्पाईमा एकदमै विशेष भनेको त्यस्तो केही पनि छैन। एउटा एरे छ हामीसँग, ठिकै छ होइन, के प्रब्लम छैन यसमा। यस्तै हो नम्पाईमा हुने चिजहरू भनेको होइन। अब यो नम्पाई सकियो, नम्पाईको पनि एउटा मोटामोटी चिजहरू यति नै हो। त्यसपछि भनेको अब मैले बनाउने भिडियो भनेको त्यसपछि भनेको पान्डाजमा बनाउँछु, थर्डमा भनेको म्याटप्लटलिबमा बनाउँछु। नम्पाईबाटै सुरु गर्ने, किनभने जबसम्म नम्पाई क्लियर हुँदैन पान्डाको कुरामा पनि अब कन्फ्युजन हुनसक्छ। नम्पाईलाई फर्स्टमा क्लियर गरौँ, किनभने यो बेसिक भनेकै नम्पाई नै हो हाम्रो म्याथमेटिक्समा होइन। अर्को म्याथ पनि चाहिँ छ, म्याथ लाइब्रेरी पनि छ, तर म्याथभन्दा पनि नम्पाईमा बसेर म्याथको कामहरू सबै गर्न मिल्छ, त्यसमा कुनै पनि समस्या छैन। प्लस यसमा चाहिँ म्याट्रिक्स अपरेसनको सम्पूर्ण काम, हरेक कामहरू म्याट्रिक्स अपरेसनको हामीले नम्पाईबाट गर्न सक्छौँ, इजिली गर्न सक्छौँ, इजिली ह्यान्डल गर्न सक्छौँ। त्यही भएर चाहिँ नम्पाई चाहिँ सबैभन्दा फर्स्टमा सिक्ने भनेको नम्पाई सिकौँ, त्यसपछि भनेको सेकेन्डमा पान्डा सिकौँ, थर्डमा भनेको म्याटप्लटलिब सिकौँ। त्यो भइसकेपछि हामीले के गर्न सक्छौँ, म्याट्रिक्स अपरेसन गर्न सक्छौँ, लार्ज डाटा ह्यान्डल गर्न सक्छौँ, डाटाहरू प्लट गर्न सक्छौँ, जस्तोसुकै प्लट पनि गर्न सक्छौँ। यो एउटा सिक्वेन्समा सिकौँ होइन। यो भिडियोहरू बिस्तारै म अपडेट गर्दै जान्छु। अब यो नम्पाईको सिरिजलाई चाहिँ यहीँनिर इन्ड गर्दैछु मैले।